छ भने यद्यपि गेटबाटै उहाँहरू दर्शनार्थीहरूले।
के हुन्छ भन्दा पनि आफूलाई मनमा चाहिँ के भन्ने अब के।
छ। र बोलबम भनेको पहिला त सायद बम भगवानको एउटा पवित्र नाम, ओम ओम हुँदै बम बम हुँदै गयो पनि भनिन्छ। त भगवानको ओमको उच्चारण गर्दै भगवानलाई श्रावणको महिनामा जल अर्पित।
सम्पूर्णमा नमस्ते। आज मिति 2078 साल साउन महिनाको 4 गते सोमबार। आज विशेषतः यो सोमबार व्रत बस्ने र बोलबम पर्वको रूपमा मनाउने भक्तहरू पोखराको केदारेश्वर महादेव मन्दिर परिसरमा हामी देख्न सक्छौँ। र विशेषतः यो कोरोनाको कहर अझै पनि पोखरा क्षेत्रमा रहेको छ, जसको कारणले गर्दाखेरि मन्दिरभित्र जान प्रवेश रोक लगाइएको छ, जसको कारणले गर्दाखेरि दर्शनार्थीहरू यसरी मन्दिरको मूल गेटको बाहिरबाट यसरी धूप दीप नैवेद्य चढाएर पूजाआजा गर्ने गरेको हामी देखिरहेका छौँ। यो दृश्य र यहाँ विभिन्न भक्तहरूको केही भनाइहरूलाई यहाँ समेट्ने प्रयास गर्दैछौँ। दाइ दर्शन गर्नुभयो?
हजुर, दर्शन गर्नु।
थोरै तपाईँको थोरै प्रतिक्रिया लिनु। हजुरको नाम भनिदिनु, कहाँबाट आउनुभएको नि?
म यो भद्रकालीबाट आएको हजुर।
भद्रकाली मन्दिरबाट?
हजुर, गौडाबाट।
ओहो, भद्रकाली मन्दिरबाट केदारेश्वर महादेवमा किन आउनुभयो त?
उहाँ गाईघाट गइयो, गाईघाटबाट नुहाइ धुवाइ गरेर केदारेश्वर मन्दिरलाई यसो दर्शन गर्न आएको, बन्द रहेछ, अनि बाहिरबाट दर्शन गरेर हिँडिने।
ए अँ, अनि ठिकै हो बन्द भएको?
हजुर, अब लकडाउनको बेला ठिकै हो कि अब चाहिँ नि बन्द भएको, अब चाहिँ नि अब कोरोनाको महामारीमा बन्द गर्दैन, एउटा ठिकै हो।
ठिकै हो। अनि कसरी फुर्सद निकाल्नु भयो त नि आज?
फुर्सद अब के गर्ने, भगवानको आस्था मान्ने हजुर, फुर्सद निकाल्नु पर्यो। के गर्ने?
अनि के छ हजुरको नाम के भन्नुभयो अरे?
खड्गबहादुर थापा।
खड्काबहादुर थापा है। कतिजना आउनुभएको?
हामी दुईजना आएको बुढाबुढी।
ए परिवारसहित आउनुभएको।
हजुर,
भनेपछि के हुन्छ भन्ने अपेक्षा छ अथवा तपाईँको विश्वास के हुन्छ यो पूजा गर्दाखेरि के हुन्छ भन्ने?
विश्वास पूजा गर्दा आफ्नो मन शान्त हुन्छ भन्ने कुरो मात्रै हो, अरू म चाहिँ केही छैन।
ए भनेपछि मनशान्ति हुन्छ भन्ने एउटा विश्वासका साथ आउनुभएको। ए हस् हस्, हुन्छ दाजु, ल हस्।
हस्।
यसरी दर्शनार्थीहरू मूल गेटमा दर्शन गरिराख्नु भएको छ, धूप दीप नैवेद्य चढाउनु भएको छ, देख्न सक्छौँ। र यसै क्रममा हामीसँग एकजना भित्रबाट सायद बटुक हुनुहुन्छ, हजुरको परिचय भनिदिनु न।
मेरो नाम पवन आचार्य।
पवनजी, जस्तै आज यो केदारेश्वर महादेव मढीभित्र जान प्रवेश गराइएको, जान दिएको छैन होइन, बाहिर दर्शनार्थीहरूलाई पूजा आजा गर्नको लागि कस्तो खालको व्यवस्था गरिएको छ, तपाईँको भूमिका के हुन्छ यहाँ?
हजुर हजुर। किनभने अब यो सुन्नुहोस्, कोरोनाको बेलामा छ, यस्तो कोरोनाको बेलामा त भित्र जान त दिँदैनन्, किनकि अब हामी पनि सतर्क हुनु पर्यो नि त।
पर्यो।
अब भक्तजनहरू मात्र सतर्क भएर भएन, हामी पनि सतर्क हुनु पर्यो।
हजुर हजुर,
यस कारणले गर्दाखेरि पहिला त यहाँ बोलबम लाउँथ्यो, धेरै भिड हुन्थ्यो होइन।
हजुर हजुर,
अहिलेको चाहिँ अब यहाँ नरिवल ल्याएर राखिदिने गणेशको रूपमा अनि शिवजीको रूपमा। अब यहीँबाट आफ्नो आत्मा भगवान् भएपछि न मन्दिरमा जानुपर्छ न उसमा जानुपर्छ, घरमै पूजा गरेपछि आफ्नो आत्मामा भगवान् छन् भने उसलाई विश्वास सिद्ध मनले सम्झेर आफ्नो विश्वास, जसको विश्वास हुन्छ ऊ विश्वास गरेर भगवान्को पूजा गरेपछि न मन्दिर चाहिन्छ न केही चाहिन्छ।
शुद्ध मनले सम्झनु पर्यो होइन?
यसैले गर्दाखेरि
ए भनेपछि अहिले यहाँ चाहिँ वातावरण कस्तो छ? अहिलेसम्म लगभग 10 बजिसकेको छ, बिहानबाट अहिलेसम्म कति जति भक्तजनहरू आइसक्नुभयो होला?
हजुर
करिब करिब
करिब करिब धेरै मानव अब त्यही 500देखि माथि।
500 भन्दा बढी आइसक्नुभयो है।
हजुर
त्यही त, अन्य समयमा त यहाँ त हजारौँ आउनुहुन्थ्यो होइन।
हजुर।
कोरोनाले गर्दा व्यवस्थापनमा तपाईँहरूलाई गाह्रो त परेको छैन नि?
नै त्यस्तो त केही छैन।
अरू त्यस्तो केही छैन है। अनि यसको महिमाको बारेमा तपाईँलाई केही जानकारी छ भने बताइदिनु न। जस्तै कोही व्यक्तिहरू अब यो हुन्छ नि आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वासका साथ, कोहीको फेरि विभिन्न धारणा रहेछ, तपाईँको चाहिँ के लाग्छ यस चाहिँ यो बोलबम मनाउँदाखेरि के हुन्छ भन्ने बुझाइ हो?
यो त खासैमा बोलबम भनेको चाहिँ खास शिवजीको पर्व हो। आज यो हाम्रो शास्त्र अनुसार के भन्छ भने शिवजीको जन्म भएको दिन भन्छ, दिन भनेर चिनिन्छ हामीले। जुन दिन अब यो कोरोनाको महामारी नभएको भए सबै भक्तजनहरूलाई भित्र प्रवेश गराउँथ्यौँ होला हामीले।
हजुर हजुर,
अहिले पनि अब समस्या छ, त्यस्तै गर्दाखेरि अब त्यो यसको बारेमा त खासै त मलाई केही थाहा भयो, त्यति थाहा छैन। थाहा भएको भनेको अब एउटा गुरु हुनुहुन्छ, उहाँलाई गएर सोध्नुभयो भने।
हस् हस्, धन्यवाद। ल, एकजना बटुक हुनुहुन्थ्यो, उहाँले चाहिँ यो गेटमा बसेर भक्तजनहरूलाई दुध चढाउनेदेखि लिएर विभिन्न धूप दीप नैवेद्यलाई व्यवस्थापन गर्ने उहाँहरूले पूजा आजा गर्नको लागि सहजीकरण गरिराख्नु भएको छ। दिदीहरू कहाँबाट आउनुभयो?
हामी लेखनाथ भण्डारीबाट।
भण्डारडिगबाट है।
हजुर
अनि हजुरको परिचय दिन्न?
हजुर, मेरो नाम बिन्दु सिन्हा।
हजुर बिन्दु तिमिल्सिना।
हजुर,
बिन्दु म्याडम, जस्तै अहिले कोरोनाको बेलामा आएर यो दर्शन गर्दाखेरि तपाईँहरूलाई चाहिँ कतिको सहज अप्ठ्यारो कस्तो छ? यो बेलामा किन आउनुभयो यहाँ दर्शन गर्न केदारेश्वर महादेव मणिसम्म?
अब किन आउने त किन, अब भगवान् अब सोमबारको अहिलेसम्म हामीले अब सोमबारको व्रत भनेर भगवान् शिवलाई मानिराखेको।
कति वर्ष भयो पोखरामा बोलबम तपाईँले मनाउन लाउनु भएको?
बोलबममा चाहिँ अहिलेसम्म त्यसरी हिँडेको छैन। जो सोमबारको व्रत बसेर चाहिँ सोमबारमा चाहिँ साउनमा चाहिँ बसिराखेका छौँ।
के के गर्नुहुन्छ सोमबार? जस्तै के के गर्नुहुन्छ सोमबारको दिनमा?
के गर्नु, पूजापाठ गर्नु, नुहाइधुवाइ गर्नु, बिहान उठेर पूजा गर्ने, व्रत बस्नु।
के हुन्छ भन्ने धार्मिक विश्वास छ तपाईँलाई? तपाईँलाई लागेको कुरा भन्नु न, ठिक छ।
के हुन्छ त्यही मेन त मनको शान्ति हो, आफ्नो हजुर मनको शान्ति हो, मनोकामनाहरू पुरा हुन्छ भन्ने सबै।
आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास है। त्यही त, यो पानी परिरहेछ, कोरोनाको कर छ, यो बेलामा पनि पूजा गर्न टाढाबाट आउनु भइरहेछ
हजुर, त्यही त अब।
भनेपछि के भइदियो हुन्थ्यो अझ पूजा गर्न सजिलो अप्ठ्यारो के छ, के भइदियो भन्थे, कामना छ तपाईँहरूको? हस्, धन्यवाद। र एकजना भक्त हुनुहुन्थ्यो, उहाँ चाहिँ लेखनाथ भण्डार दिगबाट आउनुभएको रहेछ। र यसरी भक्तजनहरू पक्कै पनि आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वासका साथ यसरी मन्दिरमा दर्शन गर्न आउनु भइरहेको छ। दिदी, अहिलेसम्म यो बेलपत्रहरू फुलहरू कस्तो छ, बिक्री वितरण कस्तो भइरहेको छ यसपालि? यसपालि अलिक गाह्रो भयो है। अरू अरू बेला त कोरोना नआउँदा त धेरै भिडभाड हुन्थ्यो नि है यहाँ। ल ठिक छ। यसरी व्यापार बिजनेस पनि पूजा सामग्रीहरूको भइरहेको छ। भन्दैन हजुरको? भनेपछि बुटवलबाट घुमघाममा आउनुभएको थियो कि?
हजुर।
ए भनेपछि आज केदारेश्वरमा दर्शन गर्न आइपुग्नु भयो है। के हुन्छ भन्ने धार्मिक विश्वास छ खास यो
भयो, भिडियो नबनाउनु
सोमबारमा?
भयो।
दिदी,
शिवजीलाई खुसी पार्ने अरे।
के के हुन्छ भन्ने लाग्छ हजुरलाई भन्नु न।
ल भन्नु।
होइन, हजुरलाई लागेको जे छ त्यही भन्नु न। जस दर्शन गरेपछि आफ्नो मनो इच्छा पुरा हुन्छ भन्ने एउटा विश्वासको साथ तपाईँहरू आउनुभयो है। ए हस्, धन्यवाद।
लु।
ओइ यति बेला हामीले केही भक्तजनहरूलाई देखिरहेका छौँ, हल्का पानी पनि परिरहेको छ। कोरोनाले गर्दा उहाँहरू सायद भित्र यो मन्दिरभित्रै प्रवेश गर्न पनि पाउनु भएको छैन। यद्यपि उहाँहरू यो पूजा आजा गर्नको लागि फेरि आइराख्नु भएको छ। हजुरको नाम भनिदिनु न,
नाम रिता पुन।
कहाँबाट आउनुभएको नि?
अहिले हामी अर्चलबाट।
ए अर्चलबाट पोखराबाट आउनुभयो है।
हजुर।
अनि पूजा गर्दै हुनुहुन्छ है?
कहाँ कहाँ जानुभयो आज?
आज चाहिँ डाइरेक्ट यहीँ आएको।
ए, केदारेश्वर आउनुभयो। योभन्दा अघिल्लो वर्षहरूमा यो सोमबार व्रत अथवा बोलबम चाहिँ कसरी मनाउनुहुन्थ्यो?
पहिला पनि यही मन्दिरमा आएको हो।
हजुर,
अनि त्यही व्रतहरू बस्ने, पूजा गर्ने।
के हुन्छ भन्ने धार्मिक विश्वास छ तपाईँहरूलाई?
के हुन्छ भन्दा पनि आफूलाई मनमा चाहिँ के भन्ने, अब के हुन्छ
इच्छाको पुरा हुन्छ भन्ने धार्मिक विश्वास हो, त्यसको आधारमा आउनुभएको छ है।
धार्मिक विश्वास।
को को आउनुभएको?
हजुर, दिदी र म आएको।
को को आउनुभएको? ए हस्, thank you. यति बेला केदारेश्वर महादेव मढीको भित्रपट्टिको मूल गेटमा रहेका छौँ र यहाँ मूल गेटमा यो कोरोनाको कारणले गर्दाखेरि के लेखिएको रहेछ त्यो हामी दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। आफू बचाउँ र अरूलाई बचाउँ। विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को समस्या तीव्र रूपमा बढिरहेको अवस्थामा प्रत्येक वर्ष भइरहेको बोलबम कार्यक्रम लगायत सोमबारका सबै गतिविधि बन्द गरिएको जानकारी गराउँछौँ। साथै भक्तजनहरूमा पर्न गएको असुविधाप्रति केदारेश्वर महादेव मढी सेवाश्रम परिवार क्षमा प्रार्थी छ भनेर यसरी सूचना टाँसिएको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ सुरक्षाकर्मीलाई पनि फेरि भित्र जानुहुन्छ कि भनेर उहाँ चाहिँ खटिनु भएको छ बिहानैबाट, यो पानीको बेलामा पनि। तपाईँहरू धेरै व्यक्तिहरू पक्कै पनि यो केदारेश्वर महादेव मढीमा अन्य बेलामा भएको भए दर्शन गर्न आउन पाउनुहुने थियो र यहाँ दर्शन गर्नको लागि यहाँ निकै भिड हुने थियो। यद्यपि कोरोनाले गर्दा अहिले यहाँ भित्र आउनको लागि प्रवेश निषेध गरिएको छ, जसको कारणले गर्दाखेरि यो मन्दिरहरू र यसको गार्डनको भागहरू लगायतको क्षेत्रमा संरक्षण गर्नुपर्ने, गोडमेल गर्नुपर्ने अवस्था पनि देखिएको छ। देख्न सक्छौँ यो भवन, यो क्षेत्रमा पनि संरक्षण गर्नुपर्ने झार पलाएको छ भवनहरूमा। केदारेश्वर महादेव मणिको परिसरमा के कस्तो छ त्यहाँ पनि तपाईँले थोरै यो हामी थोरै भाग देखाउँछौँ। एकजना गुरुबा हुनुहुन्छ, उहाँले चाहिँ दर्शनभित्र गरिराख्नु भएको छ, देखिरहेका छौँ। केदारेश्वर महादेव मणिको मूल मन्दिर हो यो। तपाईँहरू प्रत्यक्ष रूपमा आउन नपाए पनि यहीँबाट दर्शन गर्न सकिन्छ। यसरी तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ। यो शिवलिङ्ग र यहाँ धूप दीप नैवेद्य चढाउनको लागि पनि पण्डितहरू खटिराख्नु भएको छ। केदारेश्वर महादेव मढीमा निर्माण गरिएका 108 शिवलिङ्गहरू हुन् यी। र अन्य समयमा भएको भए सायद यहाँ भक्तजनहरू र दर्शनार्थीहरूको निकै भिड हुने थियो। यद्यपि कोरोनाले गर्दा यहाँ चाहिँ भित्र आउन नपाएपछि यी शिवलिङ्गहरू पनि अहिले विभिन्न झारपात घाँसले ढाकिएको अवस्थामा पनि छ र यहाँ संरक्षण गर्नुपर्ने देखिएको छ। नाग देवता यो सबै हिँड्ने बाटोमा यो शिवलिङ्ग हिँड्ने बाटोमा अथवा भित्र पूजा गर्ने स्थलमा अहिले पुरै लेउ लगाएर चिप्लो भएको अवस्था छ। वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेलजीको शालिग। बेला हामी केदारेश्वर महादेव मढीमा रहेका छौँ र यहाँ हामीसँग हुनुहुन्छ डाक्टर लेखनाथ आचार्य र यहाँको चाहिँ यो केदारेश्वर मन्दिर संरक्षणको उहाँले जिम्मा लिएर बसिराख्नु भएको छ। साँच्चै कोरोनाको अहिले प्रभाव कस्तो छ पण्डितजी, अलिकति के बताइदिनुहोस् न।
कोरोनाको प्रभाव त सम्पूर्ण विश्वमा जस्तो प्रभाव छ, त्यस्तै प्रभाव केदारेश्वर मन्दिरमा पनि छ। जस्तै संसारका प्राणीहरू, मनुष्य, विशेष गरेर मानव प्राणी, सबै प्राणी नभनौँ, सबै संसारका मनुष्यहरू जस्तै कोरोनाले प्रभावित भएका छन् धेरैजसो, त्यस्तै हामीहरू पनि यो विशेष गरेर श्रावण महिनामा, त्यसमा पनि सोमबारका दिन धेरै प्रभावित भएका छौँ। यसले हामीलाई नकारात्मक प्रभाव दिएको छ। अब हामी यो केदारेश्वर मन्दिर जो सोमबारका दिनमा एकदम भक्तजनहरूको घुइँचोले गुलजार हुने गर्थ्यो, आज हजुरले प्रत्यक्ष देखिराख्नु भएको छ। हामी बाध्य भएर भक्तजनहरूलाई मन्दिरमा प्रवेश गर्नको लागि निषेध गर्नुपर्ने अवस्था आएको छ कोरोनाको कारणले। योभन्दा ठुलो चाहिँ प्रभाव अरू हामीले के मान्न सक्छौँ र?
जस्तै तपाईँहरूलाई अहिले यो विशेष त यो साउन महिना बोलबम पर्व मनाउँदाखेरि हजारौँ भक्तजनहरू जुन भनौँ न अब विभिन्न दर्शनार्थीहरू मन्दिर परिषदमा आउनुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, भेटी चढाउनुहुन्थ्यो, त्यहाँबाट केही रकम आउँथ्यो, त्यसले गर्दाखेरि यहाँको व्यवस्थापनमा सजिलो हुन्थ्यो होला। साँच्चै अहिले उहाँहरू नआउँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव कस्तो खालको पर्ने देखिन्छ, यसलाई पनि थोरै जोडिदिनु न।
एकदम हजुरले सही कुरा उठाउनुभयो। श्रावणको सोमबारमा पोखरामा प्रसिद्ध केदारेश्वर र उसको जुन एउटा श्रावणको कार्यक्रम बोलबम यात्रा को माध्यमले गाईघाटदेखि लिएर यहाँसम्म भक्तजनहरू आएर भगवानमा आफ्नो भाव अर्पित गरेर र आफूले सकेको आफ्नो सामर्थ्य अनुसार जुन भगवानलाई समर्पित गरेको जुन भेटी थियो, दक्षिणा थियो, र त्यसको अलावा पनि भक्तजनहरूले यहाँ आश्रममा आएर यहाँ आश्रमका गतिविधिहरू देखेर, यहाँ अध्ययनरत गुरुकुलहरूको ऊ अवस्था देखेर जुन आफ्नो सहयोग गर्नुहुन्थ्यो, त्यो सबै यो कोरोनाको कारणले अहिले भक्तजनहरू आउनु नपाएको कारणले त्यो सबै गतिविधिहरूबाट हामी वञ्चित भएका छौँ। र जुन
अहिले ठ्याक्कै तपाईँहरूलाई व्यवस्थापन गर्न अथवा उहाँहरूलाई साँझ बिहान होइन र दिउँसो अथवा बिहानको खाजा नास्ता होला, त्यसमा गाह्रो अप्ठ्यारो कस्तो छ अहिले तत्काल?
हजुर हजुर त्यो म त्यही निवेदन गर्दैछु। जहाँसम्म खाद्य सामग्रीको लागि, खाना नास्ताको लागि चाहिँ त्यति साह्रो हामीलाई गाह्रो भइसकेको छैन, किनभनेदेखि विभिन्न सङ्गठन, सामाजिक सङ्घ संस्थाहरूद्वारा, विशेष गरेर लायन्स क्लबका विभिन्न क्लबहरूद्वारा हामीले खाद्यान्नको सहयोग हामीले पाइरहेका छौँ।
हजुर हजुर, सहयोगहरू जुटिरहेछ।
त्यसकारणले खाद्य प्रति त्यति हामीलाई समस्या छैन, तर त्यतिले मात्रै यो आश्रम सञ्चालन, गुरुकुल सञ्चालन हुँदैन। त्यसमा यहाँ कार्यरत कर्मचारीहरू, बच्चाहरूका कपडा लत्ताहरू, कापी किताबहरू, ती सबैको लागि चाहिँ आर्थिक नगदीको आवश्यकता पर्ने हुन्छ। र त्यसपछि फेरि कर्मचारीहरूलाई, शिक्षक शिक्षिकाहरूलाई जुन मासिक तलब दिने गरिन्छ, त्यसको लागि पनि नगदको आवश्यकता पर्दछ। र त्यसको आवश्यकताको पूर्ति श्रावणको सोमबारले हामीलाई गर्दथ्यो भने त्यसबाट अहिले हामी वञ्चित भएका छौँ।
अहिले आय स्रोत हाम्रो
त्यसमा
कति जति आम्दानी हुन्थ्यो मोटामोटी राम्रोसँग चाहिँ भनौँ न अब सहज अवस्थामा चाहिँ बोलबम मनाउँदा पाउँदाखेरिका वर्षमा करिब करिब एक वर्षमा कति जति उठ्थ्यो चन्दा विभिन्न सहयोग?
करिब करिब जस्तै कहिले 10 लाख, अहिले तपाईँको 66 जुन
76 सालमा
76 सालको श्रावणमा हामीलाई 14 लाख जति, त्यो चारवटा सोमबार परेका थिए, 14 लाख जति हामीले चाहिँ आर्थिक सङ्कलन भक्तजनहरूको माध्यमले गरेका थियौँ भनेदेखि अहिले त 5वटा सोमबार छन्।
झन् बढ्थ्यो होला है।
5वटा सोमबारमा हामीले 15देखि 18 लाख को अनुमान गर्न सक्छौँ। त्यसबाट धेरै
भनेपछि अब त्यो रकमको जोहो कसरी गर्ने त? अब कसले देला अथवा त्यो व्यवस्थापन कसरी गर्ने, के छ? कसैले आर्थिक सहयोगको लागि कहीँ आह्वान गर्नुभएको छ अथवा कसैले दिने आश्वासन दिनुभएको छ, के छ त्यसको बारेमा?
होइन, त्यस्तो आश्वासन अहिले त्यति साह्रो हामीले आह्वान पनि गरिसकेका छैनौँ र त्यस्तो आश्वासन पनि हामीले पाएका छैनौँ। तर पनि विभिन्न व्यक्तिहरूद्वारा हामीलाई सहयोग आइरहेको अब छ, थोरै थोरै भए पनि। र अहिले अन्य जुन आवश्यकताको पूर्ति चाहिँ अक्षय कोषबाट थोरै थोरै हामीले निकालेर चलाइरहेका छौँ।
जस्तै कसैले सहयोग गर्न चाहनुभयो भने उहाँहरूले कहाँ कसरी तपाईँलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेछ? किनभने तपाईँले खाद्यको त लगभग छ भन्नुभयो, आर्थिक सहयोग गर्न चाहनुभयो भने
हजुर, आर्थिक सहयोग गर्न चाहेको खण्डमा केदारेश्वर सेवाश्रम परिवारमा यहाँ यो आश्रम परिसरमा आएर यहाँ कुनै जिम्मेदार व्यक्तिहरूसँग सम्पर्क गरेर या फोनको माध्यमले सम्पर्क गरेर पनि यहाँहरू आउनुभयो भनेदेखि उहाँहरूको त्यो सहयोगलाई हामीले सहर्ष स्वीकार गर्छौँ।
जस्तै आज यो सोमबार होइन, साउन महिनाको पहिलो सोमबार, साँच्चै यो सोमबार अनि त्यसपछि बोलबम, यो दुईटा पर्वलाई हामी कसरी लिने, कसरी मनाउने, यो पर्व मनाउनले के हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास हो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
एकदम धेरै हजुर साधुवाद हजुरलाई, राम्रो प्रश्न गर्नुभयो। श्रावण महिना भगवान भोलेनाथको आराधनाको प्रमुख महिना हो भनेर भगवान का चरित्र वर्णन गरेका हाम्रा शास्त्रहरूमा पुराणहरूमा उल्लेख गरिएको छ। श्रावण महिना भगवानको आराधनाको पर्व र त्यसमा पनि सोमबार भगवान शङ्कर, यो सोम देवताका सोमदेवका भगवान शङ्कर अधिष्ठाता हुनुहुन्छ। भगवान शङ्करको शीर्षमा पनि सोमको शोभा भइरहेको हुन्छ। त्यसकारणले सोमबार को दिन भगवानको आराधना गर्ने भन्ने हामीले प्रमाण पाउँछौँ। जहाँसम्म बोलबमको महत्व छ, यद्यपि नेपालमा यो बोलबम पहिला त्यति प्रचलित थिएन। पहिला यो भारतको वैद्यनाथ धामबाट हुँदै यो भारतका विभिन्न क्षेत्रमा प्रचारित भयो र विगत 18-20 वर्षदेखि नेपालमा पनि अब त्यो छिमेकी राष्ट्र भएको हुनाले र एउटा धार्मिक संस्कृति संस्कार भएको हुनाले स्वभावतः उसको पनि प्रभाव नेपालमा पर्यो र पोखरामा विगत 18 वर्षदेखि यहाँ केदारेश्वरमा सञ्चालित भइरहेको छ। र बोलबम भनेको पहिला त सायद बम भगवानको एउटा पवित्र नाम, ओम ओम हुँदै बम बम हुँदै गयो पनि भनिन्छ। त भगवानको ओमको उच्चारण गर्दै भगवानलाई श्रावणको महिनामा जल अर्पित गरेपछि भक्तहरूको अब के उद्देश्य के भन्ने कुरा, एक त अनुष्ठान बिना उद्देश्यको निष्काम भावले गर्नुपर्छ। तर पनि यदि केही उद्देश्य, जस्तै कोही कोही विद्यार्थी छ उसको विद्याको प्राप्ति हुन्छ, कोही धन चाहनेवालालाई धनको प्राप्ति हुन्छ, कसैलाई वर चाहियो कन्यालाई वरको प्राप्ति हुन्छ, परिवारमा एक सौहार्द वातावरण बनाउनको लागि अथवा आफूले मनमा इच्छा गरेको जुन कामना हो त्यो कामना भगवानको आराधनाले पूर्ण हुन्छ भन्ने विश्वास छ।
त्यही त थोरै एउटा क्वेसन पनि जोडौँ। जस्तै अब अरू बेलामा आउँदाखेरि यहाँ सिँगार पटार गरेर एकदम राम्रो देखिन्थ्यो, आकर्षक पनि हुने थियो र यद्यपि अहिले तपाईँले अगाडि पनि भन्नुभयो सुनसान छ र सुनसानसँगै अहिले झाडीले ढाकिएको छ त केही ठाउँमा लेउ लागेको अवस्था छ, हेर्दाखेरि पनि निकै एकदमै टिक लाग्दो अवस्था छ नि।
यो जहाँसम्म यसको एकान्तको कुरा, सुनसानको कुरा त हामीले निवेदन गरिसक्यौँ, यो कोरोनाको प्रभाव भयो। जहाँसम्म श्रृङ्गार, यसको मन्दिरको श्रृङ्गार को कुरा हो, भक्तजनहरूलाई आकर्षित बनाउनको लागि श्रृङ्गार गर्ने अलिकता आर्थिक ऊ भएपछि अहिले हामी आर्थिक क्षेत्रबाट पनि अलिक कमजोर भएको अवस्था। र जहाँसम्म स्थान स्थानमा अलि लेउको कुरा हो, निरन्तरको यो वर्षाको कारणले पूर्ण सफाई हामीले गर्न भ्याएका छैनौँ, त्यसको कारणले पनि यो अवस्था आएको छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ पण्डितजी?
म सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई के निवेदन गर्छु भने हामी पहिला स्वस्थ रहौँ। यो स्वस्थ शरीर स्वस्थ रह्यो भनेदेखि हामीले जे पनि गर्न सक्छौँ। अनावश्यक घुमफिर र अनावश्यक यति गऱ्यौँ भनेदेखि हाम्रो स्वास्थ्यमा प्रतिकूल पर्छ र हाम्रो कारणले अरू कसैलाई पनि रोग नसरोस्। त्यस कारणले हामी सजग रहनुपर्छ, सावधान रहनुपर्छ। साथसाथमा निश्चिन्त एउटा कोरोनाको भय पनि हुनु हुँदैन, डर पनि हुनु हुँदैन। तर डर नहुनुको मतलब असावधान नहुनु पनि होइन। सावधान भएर र आफ्नो शरीरलाई स्वस्थ राख्दै अरू सबै कार्य गर्नुपर्छ।
हस्, धन्यवाद यो समय र जानकारीको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखनाथ आचार्य र पक्कै पनि उहाँ चाहिँ यो केदारेश्वर महादेव मढी संरक्षण समितिको उहाँ चाहिँ संरक्षकको रूपमा रहनुभएको छ र अहिले यो कोरोनाको कारणले गर्दाखेरि अहिले यो खुल्ला रूपमा पूजापाठ गर्ने वातावरण सिर्जना गर्न सकेनौँ, यद्यपि अन्य बेलामा भने खुल्ला गरिएको थियो भनेर उहाँले जानकारी गराउनु भएको थियो र सावधानी अपनाएर पूजापाठ गर्नको लागि पनि उहाँले आह्वान गर्नुभएको छ। पोखराका विभिन्न शिवालय मन्दिरहरूमा आज बोलबम, विशेष त यो साउन महिनाको पहिलो सोमबारको दिनमा बोलबम अथवा शिवका भक्तहरूले शिवलाई दर्शन गर्ने र दुध चढाउने, पानी चढाउने, बेलपत्र चढाउने काममा यसरी भक्तहरू लाग्नु भएको छ, देख्न सक्छौँ।
यहाँ दुधहरू यहाँ चढाउनु क्या, दुध यहाँ चढाउनु क्या हजुरहरूले?
कोरोनाले गर्दा सायद उहाँहरूले मन्दिरभित्र प्रवेश रोक लाउनु भएको छ भने यद्यपि गेटबाटै उहाँहरू दर्शन।
मन्दिरको फुल ल्याएको चाहिँ
यो थोरै यसको महिमाको बारेमा थोरै बताइदिनु न।
के को महिमा भन्नाले
यो अहिले यो बोलबमको रूपमा अहिले मनाइएको छ नि पछिल्लो क्रममा यो सोमबारे व्रतको रूपमा धेरैले यो शिवका भक्तहरू चाहिँ बढी यो पूजाआजा गर्ने गरेको चलन छ नि, यसलाई चाहिँ तपाईँहरू यसको महिमाको बारेमा थोरै बताइदिनु न।
शिवजीको महिमा कि सोमबारको महिमा?
शिवजी र सोमबार दुइटै।
दुइटैको महिमा।
हजुर
त्यो शिवजीको महिमा भनेको चाहिँ हामीले अब के अरे जस्तै पाप पुण्य कर्महरू जुन गरिन्छ नि हो, त्यो चाहिँ अब जस्तै साउन महिनामा चाहिँ सबै अहिलेसम्म सम्पूर्ण गरेका पापहरू जुन एकमुष्ट हुन्छ त्यसलाई चाहिँ पखाल्नको लागि हामीले शिवजीलाई दुध जल चढाउने गरिन्छ होइन।
हजुर,
अनि त्यसपछि यसको महत्त्व भनेको चाहिँ बेलपत्र र दुध जलको महत्त्व भनेको चाहिँ अब बेलपत्र चढायो भने चाहिँ अब आफूले गरेका कर्महरू जुन हुन्छ नि हो त्यसको चाहिँ पाप कर्म गरेका चाहिँ नष्ट हुन्छ। अनि त्यसपछि आफ्नो आयुसहित मतलब समस्त शान्तिको लागि आफ्नो आफ्नो परिवारको शान्तिको लागि जसले जे जे मनमा चिताएको कुरा हुन्छ नि त्यो चाहिँ पूर्ति हुन्छ है। अनि जल चढाउनलाई चाहिँ आफूले गरेका जुन पाप कर्म हुन्छ नि त्यो चाहिँ पखालिन्छ है। यसको साउनको महिना भनेको चाहिँ अर्थात्मा भन्दा चाहिँ आफ्नो पापलाई पखाल्ने र आफ्नो जुन आउने समय जुन भविष्य हुन्छ त्यसलाई चाहिँ सुधार्नको लागि चाहिँ दुध जल चढाउने गरिन्छ।
हजुरको परिचय दिन्न।
मेरो खेमप्रसाद शर्मा।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो एकजना पण्डित हुनुहुन्थ्यो र उहाँले यो थोरै यो साउन र शिवजीको महिमाको बारेमा थोरै वर्णन गर्नुभएको थियो। मैले आमालाई देखिरहेको छु, आमाले के के सामान लिएर आउनुभएको रहेछ? आमा आज के पूजाको लागि आउनुभएको? ए, अनि यो आज यो त कोरोना लागिरहेको छ, यो बेलामा पूजा गर्न गाह्रो अप्ठ्यारो कस्तो छ आमा तपाईँलाई?
अप्ठ्यारै लागिरहेछ के अरे, घर नजिकै भएपछि
पूजा गर्न पनि मन लाग्छ है?
एकचोटि दर्शन गरिहालौँ न भगवान्को।
आज के को बोलबमको लागि आउनुभएको हो कि शिवजीको छुट्टै के को लागि आउनुभएको आज?
ए म त आउँदैन कि त्यस्तो त, शिवजी भगवान्को नाम
शिवजीको भगवानको पूजा गर्न आउनुभएको।
आफ्नो
के हुन्छ भन्ने मान्यता छ तपाईँहरूलाई यो पूजा गर्दाखेरि?
पूजा गरेपछि आफ्नो इच्छा पूर्ण हुन्छ, आफ्नो सोचेको निरोगी सबैलाई शान्ति होस्।
इच्छा पुरा हुन्छ भन्ने मान्यता हो।
अहिलेको
अनि भित्र जान त पाउनुहुन्न नि, अब के भन्नुहुन्छ?
के भन्नु नजाने नि, भगवान् त सधैँ छ नि आफ्नो आत्मामा
गेटबाट दर्शन गर्ने हुन्छ है?
हुन्छ,
ए हस् हस् हस्, हुन्छ।
मनमै हुन्छ नि त भगवान् त। यो त आफ्नो घर नजिकै छ, त्यही भएर यसो टाढैबाट दर्शन गरिहाल्नु न भनेर हो।
के भन्नुभयो अरे हजुरको नाम?
बिन्दा गुरुङ।
ए हस्, thank you. ल, तपाईँ कहाँबाट हो?
हामी सिमलचौरबाट
सिमलचौरबाट। अनि के आज दर्शन गर्नुभयो?
गऱ्यौँ।
कतिका यो कोरोनाले गर्दा जस्तै अघिल्लो अघिल्लो वर्षमा र अहिले पूजा गर्दाखेरि जस्तै भित्रै गएर गर्दाखेरि जति मजा हुन्थ्यो, बाहिर गर्दा कस्तो हुँदो रहेछ?
बाहिरबाट नि राम्रै हुन्थ्यो, तर खासै उस्तै भएन, भित्र गर्दाखेरि चाहिँ अलिक रमाइलो हुन्थ्यो।
भित्र जान पाएको अझै रमाइलो हुन्थ्यो है। अब भजन कीर्तन पनि हुन्थ्यो होला, अब अहिले चाहिँ अब सुनसान छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ अहिले?
पहिला भजन कीर्तन हुँदाखेरि त राम्रै हुन्थ्यो, हामीलाई मन पनि उस हुन्छ। अहिले चाहिँ खासै भजन कीर्तन पनि हुन्न होला यो कोरोनाले गर्दा।
हजुरको नाम भनिदिनु न।
कृति।
प्रीति। प्रीति के?
कतिवटा।
खत्रीवटा। भनेपछि अब यो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने धार्मिक विश्वासै हो तपाईँहरूलाई नि। ए हस्, thank you. म दिननाथ बराल पोखराबाट। हेलो पोखरा युट्युब, तपाईँहरूलाई हामीले विभिन्न समसामयिक विषयहरू जानकारी गराउँदै आइरहेका छौँ र आज हामीले तपाईँहरूलाई बोलबमको बारेमा, यो अहिले यो साउन महिनाको पहिलो सोमबारको बोलबमको बारेमा तपाईँलाई जानकारी गरायौँ र विशेष त पोखराको केदारेश्वर महादेव मन्दिर परिसरमा योभन्दा अघिल्ला वर्षहरूमा निकै हर्ष उल्लासका साथ हजारौँ दर्शनार्थी र भक्तजनहरूको भिडभाड लाग्ने ठाउँ हो। यद्यपि कोरोनाको कहर अझै पनि छ र त्यो कारणले गर्दाखेरि यसपालि पनि उहाँहरूले गेटबाटै पूजाआजा गर्नको लागि व्यवस्था गरे अनुरूप आज धेरै भक्तजनहरू गेटमै आएर दर्शन गर्नुभयो र पूजापाठ गरेर फर्किनुभयो। र पक्कै पनि यो कोरोना छिट्टै हटेसँगै धेरै व्यक्तिहरू सहज रूपमा आफ्नो दिनचर्यामा फर्किनु हुने नै छ। र यो सोमबार र बोलबम पर्व विशेष गरेर व्यक्तिहरू आफ्नो मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ शिवजीको पूजा आराधना गर्दै आउनुभएको छ। र यो अवस्थामा अझै पनि कोरोनाको कहर भएको कारणले गर्दाखेरि उच्च सावधानी अपनाएर आफूहरूको चाहिँ विभिन्न मठ मन्दिरहरूमा सकभर चाहिँ घरमै बसेर, यद्यपि तपाईँलाई मन्दिरसम्म जान मन लाग्यो भने गेटमै पुगेर जुन मन्दिर संरक्षण समिति अथवा व्यवस्थापन समितिले जुन मापदण्ड निर्धारण गरेको छ र ती कुरा र स्वास्थ्य मापदण्डलाई पालना गरेर तपाईँहरूले दर्शन गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। नमस्कार।